Good evening, sir. Good evening, sir.
Hello everyone, good evening.
Good night, sir.
Pandey bhai.
Hello, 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 good morning, good afternoon, good evening, sir, good evening.
Hello, hello, good evening.
Good evening everyone, how are you all? Namaste, namaskar. Okay, so let's start. ल आज बाइनोमियल थ्योरमको लास्टै दिन गरिदिउँ न त हैन। ल आज बाइनोमियल थ्योरमको लास्ट दिन है। र म आज रिक्वेस्ट गर्छु हेर, जो स्टुडेन्ट्सहरू न्युली छौ, मतलब एकदम नयाँ छौ, फ्रेस हैन, न्युली बोर्न हाइड्रोजन जस्तो छौ हो, त्यो स्टुडेन्टको लागि अलिकति गाह्रो हुँदै गएको होला। किनकि मैले लगभग लगभग बाइनोमियल थ्योरम नै लगभग लगभग मैले 8 देखि 9 दिनदेखि लगातार पढाइरहेको छु हैन। सो त्यही भएर नयाँ स्टुडेन्ट्स आएर भन्छौ कि आजको आजमा सबै बुझिहाल्छु त अलिकति गाह्रो हुन्छ। किनकि बाइनोमियल थ्योरममा तीनवटा पोर्सन थियो बाइनोमियल एक्सपान्सन, पहिला यो बुझेर आऊ। यो दुईटा केही पनि होइन है, यो दुईटामा हामीलाई प्रिडिकेट गर्न सक्छौँ, हामीले भन्न सक्छौँ कि यो नै फिक्स क्वेसन हो टाइपको पनि कुराहरू भन्न सकिन्छ। ओके, र यो बाइनोमियल थ्योरम च्याप्टरबाट मैले भनेको छु 101% क्वेसन काट्छ काट्छ काट्छ। क्वेसन यदि पेपरमा बाइनोमियल थ्योरमको आएन भने त्यो क्वेसन पेपर नै होइन, मैले यति पनि भनिसकेँ। So you cannot ignore binomial theorem, ठिक छ। ल सो मैले अस्ति यो सब कम्प्लिट गरेर ई को पावर एक्स वाला जुन यसलाई भन्छ एक्सपोनेन्सियल सिरिज है, यहाँसम्म म पुगिसकेको थिएँ। र I hope कि यसलाई आज म भ्याइदिनु, धेरै हिसाबहरू यसमा आउँदैन के, टिपिकल हिसाबहरू आउँछ। ओके ठिक छ। ल सो ओके, सो मैले धेरै कुरा पढाएको छु, म तल गएँ है, ठिक छ। म एक्सपोनेन्सियल सिरिजमा थिएँ है, म एक्सपोनेन्सियल सिरिज मात्र हिजो पढाएँ, हिजो होइन, फ्राइडेको पढाएको थिएँ। अब आज चाहिँ मैले धेरै पढाएको छु, यो नोट्सहरू पनि मैले धेरै दिइसकेको छु। र जो स्टुडेन्ट्सहरू यहाँ आज नयाँ छौ, please go and watch recording. मैले सबैको recording class A to Z दिएको छु राजाहरू है, A to Z दिएको छु रेकर्डिङ हेर। मैले लगभग लगभग 3वटा च्याप्टर लमसम फिनिस गरिसकेँ। लगभग बाइनोमियल पनि सिधै एउटा चाहिँ कम्प्लेक्स नम्बर भन्ने छ, कम्प्लेक्स नम्बर भन्ने छ। मैले फ्री म्याथ क्लास लगभग लगभग 16-17 दिन भयो, आज 17 कि 18 डेज हो हैन, डेज हो। ओके, यो फ्री म्याथ क्लासको, तर टेन्सन नलिऊ, जहाँ छौ त्यहीँबाट बुझ्छौ। सो कम्प्लेक्स नम्बर मैले सिक्वेन्स एन्ड सिरिज मैले पढाएँ। ओके, त्यसै गरी मैले थर्ड नम्बरमा बाइनोमियल थ्योरम मैले यो अब कम्प्लिट हुन लागेको छ। यो तीनटा च्याप्टर मात्र मैले पढाएको छु। कति दिनमा? 17 दिनमा, 17 डेज लमसम भयो र यो तीनटा च्याप्टर इन्ड हुन लागिसक्यो। बाइनोमियल थ्योरमको अब 1-2 घन्टामा एन्डिङ हुन्छ। सो मलाई भन त, मैले 17 दिन चाहिँ पढाएँ तिमीहरूलाई, कोही छौ जसरी रेगुलर जोइन गर्ने र केही नबुझ्ने कोही स्टुडेन्ट छौ? लाइक मैले पढाएँ तिमीहरूलाई 17 दिन लगातार पढाएँ है मैले, कोही छौ यस्तो नबुझ्ने केही? हेर है, मैले साँच्ची जेन्युनली सोधिरहेको छु, त्यो तिमी ओपनली, किनकि तिम्रो साथीहरूले पनि यो मेसेज हेर्छ, तिम्रो च्याट हेर्छ, तिमीलाई यदि लाग्छ कि मैले बुझिनँ तपाईँले पढाएको भनेपछि you can openly से है, तिमीले मलाई गाली पनि दिन सक्छौ यहाँ। Okay, you have a chances now. Okay, म केही पनि भन्दिनँ। सो मैले भन्न खोजेको के हो कि तिम्रो 17 दिनको भित्रमा है बुझ्छु, को कसले बुझ्छौ, को कसले बुझ्छौ, को कसले बुझ्दैन, बुझेको छु मैले जति पढाएको छु त्यति बुझ है, ठिक छ। म्याथ हो, एक्सटेन्ड गर्नुपर्छ है। सो को कसले बुझ्यौ, को कसले बुझेनौ, मलाई सबैले भन। सबै बुझेको छु सर, सबैले बुझेको हो? No sir, I love you sir, okay thank you so much. कसम दाई हजुरले पढाएको A to Z बुझेको, okay thank you so much. No sir, you are the best teacher, okay thank you so much. No sir, okay. ल सो सबैजनाले अलमोस्ट सबै कुरा बुझेको छौ र तिमीले रेकर्डिङ पनि पाएको छौ होइन। ल सो यति धेरैजना स्टुडेन्ट्सहरू छौ क्लासमा र सबैजनाले बुझेको छौ भने एउटा कुरा चाहिँ के गर तिमीहरूले, हेर यो जुन फ्री म्याथ क्लासको भिडियोजहरू छ, तिम्रो ल्यापटप छ भने ल्यापटपमा, मोबाइल छ भने मोबाइलमा सेभ गरेर राख है, ठिक छ। ल अब बाइनोमियल थ्योरमको त आज लास्टै गरिदिउँ न त होइन, ठिक छ। ल लास्ट भयो भने लास्ट, नत्र अझै छुटेफुटे कुरा गरौँ है। हेर, बाइनोमियल थ्योरममा म कहाँ थिएँ? एक्सपोनेन्सियल सिरिजमा थिएँ र मैले धेरै हिसाबहरू सिकाएको थिएँ। हेर त, एक्सपोनेन्सियल सिरिजको यस्तो यस्तो खतरनाक डर लाग्ने हिसाबहरू मैले सिकाएको थिएँ होइन। यी मेन यिनीहरू नै हुन् जुन मैले सिकाएको थिएँ र मेन जुन यो फर्मुला छ त्यो हो। ओके, यो 7वटा 6वटा फर्मुला मैले भनेको थिएँ, यो मेन हो है। र मैले धेरै हिसाबहरू सिकाएँ, ठिक छ। अब के छ, अब जुन एक्सपोनेन्सियलको क्वेसनहरू छ नि त्यो कनेक्टेड छ के, लगसँग कनेक्टेड छ। कोसँग कनेक्टेड छ? लगसम्म। अब मैले आज बाध्यतापूर्वक लगरिदम स्टार्ट गर्नुपर्ने हुन्छ कि, लग सिरिज मतलब कि बुझ्छौ नि, किनकि अब जुन क्वेसन आउँछ नि एक्सपोनेन्सियलको, अरू पनि क्वेसनहरू छ, नहुने चाहिँ होइन होइन। सो सबै कनेक्टेड छ कोसँग रे? एक्सपोनेन्सियल र लोगारिदमसँग कनेक्टेड छ। अब कनेक्टेड भइसकेपछि चाहिँ मैले लग पनि पढाउनु पर्यो अनि त्यसपछि दुवैको क्वेसनहरू त्यो अनुसारले मैले प्र्याक्टिस गराइदिनु पर्यो। Yes, I'm right? Okay ल डन। सो म के गर्दैछु, ए मेरो पग्लाहरू यहाँ ध्यान देऊ। अब म लास्ट टपिक जुन बाइनोमियल थ्योरमको लास्ट टपिक छ होइन, फेरि एक्सपोनेन्सियल क्वेसन बाँकी छ है। एक्सपोनेन्सियलको सम क्वेसन लेफ्ट, यो होइन कि एक्सपोनेन्सियल सिकिसक्यो, एक्सपोनेन्सियल कोसँग कनेक्टेड हुन्छ, लगसँग कनेक्टेड भएको कारणले गर्दाखेरि केही क्वेसनहरू मैले पढाउनु पर्छ। त यो यसलाई नपढाइकन फेरि यो बुझाउन गाह्रो भइहाल्छ, त त्यही भएर म योमा जाँदैछु। अब दुइटै पढाइसकेपछि अलमोस्ट डन हुन्छ र हामीले केही क्वेसन मात्र प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो च्याप्टर इन्ड हुन्छ। ओके ल, सो मैले स्टार्ट गरेँ। अब लोगारिदम सिरिजमा ल लेख त सबैजना, logarithm series, LOGARITH, logarithm series. Okay, spelling mistake छ भने मिलाऊ, छैन भने ठिक छ, सेम टु सेम। लोगारिदम सिरिजको एउटा मात्र महामन्त्र होइन, दुईटा महामन्त्र। लोगारिदम सिरिजमा दुईटा महामन्त्र है, अरू दुईभन्दा बढी महामन्त्र छँदै छैन र यसमा धेरै घुमाउनु पनि पर्दैन। एउटा के छ, ए गदारे त यहाँ ध्यान दे, यहाँ ध्यान they, 1 plus x equal to एउटा यो फर्मुला भन्ने चाहिँ, रे यहाँ ध्यान देऊ एभ्री वान, यो के हो? सर्कल हो, ठिक छ, यो सर्कल हो, ठिक छ। यो के हो? स्माइल फेस हो, ध्यान छ यहाँ। यो के हो रे? यो के हो? एकचोटि आफ्नो जहाँ रुममा बसेको छौ, तिम्रो घरको रुममा बसेको छौ भन त, यो के हो? यो के हो? स्माइलिङ फेस। के हो रे? बोल्दै बोल्दैन, हल्कामा लिन्छौ तिमीले। के हो यो? जहाँ बसेको छौ, जुन कोठामा बसेको छौ, जुन गराजमा बसेको छौ, जहाँ खाटमा बसेको छौ, यो के हो? Smiling face. बोल न बोल, कमसेकम बोल, अट्र्याक्सन यहाँ आउँछ, तिम्रो दिमाग यहाँ आउँछ के, जहाँ म पढाउँदैछु त्यहाँ आउँछ। के हो रे? लास्टचोटि सोध्दैछु, यस बोल त, जहाँ बसेको छु त्यहीँ बोल। Yes, very good, very good. ल अब चाहिँ मैले यहाँ सिकाएँ है, यो भनेको तिम्रो ध्यान मैले यहाँ घिचिसकेँ। दुईटा फर्मुला दिँदैछु है, दुईटा महामन्त्र, टु महामन्त्र, दुईटा महामन्त्र दिइसकेपछि अब बाइनोमियल थ्योरममा कुनै नयाँ महामन्त्र हुँदैन। ल लेख त, एउटा महामन्त्र यो भयो एन्ड अर्को महामन्त्र के हुन्छ, यसको ठ्याक्कै उल्टो, okay, 1 minus x, okay, just यो हो। सो ल एउटा महामन्त्र फर्स्ट के हो, x x square by 2 plus x cube by 3 minus, हेर त अलिकति फरक जस्तो देखियो, प्लस डट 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 गइरहेको छ, के फरक देखियो? हेर त माइनस चाहिँ स्क्वायरवालानिर छ होइन, उल्टो जस्तो देखेन हो त, यही हो फर्मुला, ठिक छ। एउटा यो भयो, अनि अर्को भनेको चाहिँ सबैमा minus, minus x minus x square by 2 minus x cube by 3 minus x 4 by 4 dot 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 dot, बस यति नै हो यसमा फरक, अरू केही पनि फरक छैन, ठिक छ। ल यो दुईटा फर्मुला छ र यो दुईटा फर्मुलाले गर्दाखेरि यो लोगारिदम सिरिज इन्ड हुन्छ। ल अब म हिसाब गरौँ, ल भन हिसाब गरौँ म, अलमोस्ट यति नै हो, योभन्दा अर्को फर्मुला छैन बाबु है, योभन्दा अर्को फर्मुला छैन। ल भन म हिसाब गरौँ, बुझ्यौ फर्मुला? म अगाडि हिसाब गरौँ, ल भन फटाफट हिसाब गरौँ। ल दाइ यति हो लोगारिदम सिरिज, यस यति नै हो, मैले अब एक्स्ट्रा केही पनि पढाउनु पर्दैन। ल अब सुरु हेरौँ, हिसाब हेरौँ है। त हिसाब कस्तो छ, म तिमीलाई मोस्ट अहिलेसम्मको इतिहासकै सबभन्दा मोस्ट इम्पोर्टेन्ट हिसाब सिकाउँछु, मोस्ट इम्पोर्टेन्ट हिसाब I'm going to teach you, okay. Now अब सुन है, म क्वेसन लेखेँ, सबभन्दा मोस्ट इम्पोर्टेन्ट हिसाब यो चाहिँ बोर्डमै सोधिरहेको हुन्छ, यही हिसाब म तिमीलाई यहाँ अहिले लेखाउँदैछु, ओके। धेरैचोटि बोर्डमा सोधेको छ, तिम्रो फर्स्ट टर्ममा पनि सोध्न सक्छ, I don't know. Okay ल कता गयो, 2 मार्क्समा सोध्छ, 2 मार्क्समा, ओके 2 मार्क्समा सोध्छ। कसै कसैको एक्सर्साइज पनि हेर, किताबहरूमा पनि हेर्दा हुन्छ। ल सो क्वेसन के छ, इफ है, if question नै ल यहाँ छ, If x equal to y by 1 factorial plus y cube y square by 2 factorial plus y cube by 3 factorial plus dot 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 dot, so that के सो गर्नुपर्ने छ? So that y equal to x minus x square by 2 plus x cube by 3 plus dot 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 यस्तो भइरहेछ। यो सो गर्नुपर्ने छ। ल, यति सो गर्नुपर्ने छ तिमीहरूलाई। फर्स्टमा तिमीहरूलाई गिभन के दिएको छ हेर त, यो के दिएको छ? गिभन दिएको छ। यो यहाँ ध्यान देऊ सबैजना, यो तिमीलाई के दिएको छ? गिभन दिएको छ। भनेको अर्थ यो तिमीलाई दिएको छ। ओके, र यो सो गर्नुपर्ने छ, प्रुफ गर्नुपर्ने छ, यो चाहिँ प्रुफ गर्नुपर्ने छ। हेर त, सो गर्नुपर्ने छ, देखाउनु पर्ने छ। ओके, सो अफ गर्नुपर्ने छ। यहाँ हेर त, हामी के लेख्छौँ? सल्युसन लेख्छौँ। कति इजी छ हेर त। यो हिसाब हेर्दाखेरि अलिकति डर लाग्दो रहेछ। दुई स्टेपमा हुन्छ, दुई स्टेपमा। गिभन के दिएको छ? गिभन लेखिदेऊ। गिभन हामीलाई गिभन त यही दिएको छ त हामीलाई यही लेख्नुपर्छ त, गिभन जे छ त्यही। ओके, यो गिभन लेखेको पनि मार्क्स हुन्छ है फेरि 0.5। यदि तिमीले यति समय लेख्यौ, अब यसपछि तिमीलाई आएन त तिमीले यसलाई काट दिएको छौ भने तिमीले मार्क्स पाउँदैनौ, तर यसलाई काटेको छैनौ भने 0.5 पनि मार्क्स दिन्छ। बुझ्यौ नि? यो नियम हो म्याथको, मार्क्सिङको नियम। अब तिमीले लेखेकै छैनौ भने त के मार्क्स दिन्छ? त्यही भएर भन्छ कमसेकम गिभन टच गरेर आउन, तिमी लेखेको छौ भए पो मार्क्स दिन्छ नि। ल, यो लेख्यौ। अब हामी के गर्छौँ? यसको एउटा नियम छ, यसको एउटा नियम छ। ओके, अब कहिले एड गर्नुपर्छ, कहिले सब्ट्र्याक्ट गर्नुपर्छ, तर अलमोस्ट हरेक टाइम हामीले एडै गर्छौँ अलमोस्ट। हेरौँ न। ओके, एक दुईवटा पहिला क्वेसन हेर। Adding 1 on both side गर्छौँ। बोथ साइड पहिला हेर, तिमीलाई लाग्यो होला किन एड गरिरहेको हो, एकचोटि पहिला हेर। Adding 1 on both side we get, हामीले के पाउँछौँ, हामीले के पाउँछौँ? ल हेर त एकचोटि, मैले एडिङ 1 गरेँ है, वान मतलब के गरेँ, यो जुन छ, यो जुन इक्वेसन छ यसको भित्र मैले दुवै साइडमा 1 1 एड गरिदिएँ, यानि कि यता साइडमा पनि मैले 1 एड गरेँ, उता साइडमा पनि मैले 1 एड गरेँ। त एउटा हेर त, यो जुन छ 1 प्लस यता पनि गरिदिएँ, 1 प्लस यता पनि गरिदिएँ, ठिक छ। बोथ साइडमा मैले कमनली के एड गरेँ? 1 एड गरेँ, ठिक छ। कसैलाई यहाँसम्म समस्या छ? कसैलाई यहाँसम्म समस्या छ? ल भन त मलाई प्लिज फटाफट। ओके गुड, ओके ल नो सर, ओके समस्या छैन है। अब तिमीहरूले एउटा कुरा मलाई भन, कसम बालेन दाइको खाएर भन त, यो कुनै फर्मुला जस्तो देखिरहेको छौ तिमी? हेर नझुक्क, कुन फर्मुला जस्तो देखिरहेको छौ? हेर तिमीले यसको डुप्लिकेट एउटा फर्मुला हेरेको होला, 1 plus x by 1 factorial, x square by 2 factorial, x cube by 3 factorial. कब एउटा रोहन दाई एउटा पगलाले तिमीलाई पढाएको थियो, यो कसको फर्मुला थियो ल बताऊ? मलाई थाहा छैन, यो डब्बामा म के लेखौँ, मलाई अरू थाहा छैन, म यो डब्बामा के लेखौँ, फटाफट मलाई भन्नु। यस विवेका, ओके, ई को पावर, ई को पावर, ई को पावर यक्स, यो यक्स छ भने यो सबै यक्स छ भने ई को पावर यक्स हुन्छ। यदि यो सबै ठाउँमा 1 छ भने ई को पावर 1 छ, यदि -1 छ भने ई को पावर -1 हुन्छ। यदि आलु छ भने, यदि आलु छ भने ई को पावर आलु हुन्छ। यदि वाई छ भने भन्देऊ मेरो पगलाहरू, यदि वाई छ, यो फर्मुलामा वाई छ भने मलाई यति बताइदेऊ, मलाई अरू केही सुन्नु छैन। मैले यो फर्मुलालाई के लेखिदिउँ, ई को पावर वाई छ भने के लेखिदिउँ ल मलाई भनिदेऊ, मलाई अरू कोही कुरा सुन्नु छैन। Y, yes, very good, very good. यतिको जान्ने भइसकेपछि त मलाई बहुत इजी हुन्छ। ई को पावर वाई हुन्छ। यो फर्मुला कसको भयो? ई को पावर वाई को फर्मुला भयो, बुझ्यौ? ल अनि यहाँ हेर त, यसको बेचारा कोही गल्ती छैन, 1 प्लस यक्सको नो गल्ती, ओके, यसको कुनै पनि गल्ती छैन। ल यतिसम्म तिमीहरूलाई थाहा छ हैन? ल अब तिमीहरूलाई यो हेरेपछि के याद आयो मलाई भन। तिमीहरूले 11 क्लासमा एउटा फर्मुला पढेको होला, फङ्सन भन्ने च्याप्टरमा तिमीहरूको सरले पढाएको होला हैन, एउटा फर्मुला पढाएको छ। यदि 1 प्लस यक्स इक्वल टु ई को पावर वाई आयो भने, यस्तो आयो भने तिमीले एउटा फर्मुलै पढेको होला। यदि यस्तो सिनारियो तिमीले देख्यौ भने यो y equal to log को बेसमा यो ई आइहाल्छ र यो जुन ब्राकेटमा जुन छ यो तो यहाँ 1 प्लस एक्स भइहाल्छ। यो फर्मुला याद छ? हेर धेरैलाई याद हुँदैन, कसरी याद हुन्छ यार हैन? 11 क्लासको गर्लफ्रेन्डलाई त तिमीहरू बिर्सिसकेका हुन्छ, त यो कसरी याद हुन्छ? त्यही त म भन्दैछु रे गधाहरू हैन। त यो याद गर है। अब चाहिँ याद हुनुपर्छ। 1 प्लस यक्स वा यहाँ जेसुकै होस् न, यहाँ जेसुकै होस्, ई को पावरमा वाई छ।
यसलाई लगको फर्मुलामा मलाई चेन्ज गर्नु छ भने, लगको फर्मुलामा मलाई चेन्ज गर्नु छ भने यसरी 1 प्लस एक्स, यहाँ जे होस्, यहाँ जे होस् मतलब भएन, ई को पावर why, यसलाई चाहिँ मलाई लगबाट लगको फर्ममा लग्नु छ, एक्सपोनेन्सियललाई लोगारिदममा लग्नु छ भने एउटा फर्मुला के हुन्छ, यो टुप्पोलाई माथि यसरी लेखिदिने र यो ई लगको बेसमा आइहाल्छ र यो जुन छ सेम टु सेम यहाँ आइहाल्छ। अब बुझ्यौ यो फर्मुला? यो फर्मुला कहिले याद आयो? कुछ याद आयो? तिमीले क्यालकुलसमा पनि पढेको होला र तिमीले जहाँ पनि पढेको होला, दुई टाइममा दुईचोटि पढेको होला 11 क्लासमा। अब तिमीले पढेको छैनौ, गुन्डागर्दी गरेको छौ नि, त्यो बेग्लै कुरा हो हैन। ल सो यो फर्मुलामा फेरि बुझाउँ ल, एउटा लास्टचोटि, ओके, लास्टचोटि, ल लास्टचोटि। यहाँ के छ, 1 प्लस यक्स, ओके, र लग, सरी लग होइन, ई को पावरमा वाइ छ। यस्तो कुरालाई मलाई लगमा चेन्ज गर्नुपर्ने छ भने म के गर्छु, यसलाई यो वाइ जुन हुन्छ नि, यो वाइ हो, जहिले पनि सधैँ सेमै हुन्छ, टेन्सन लिनु पर्दैन। यो वाइ यहाँ आइहाल्छ र यहाँ एउटा लग भन्ने आउँछ र यो ई छ भने यो ई बेसमा आइहाल्छ र यो जे छ यहाँ आइहाल्छ। यो एउटा फर्मुला हो राजाहरू है। यो कुन फर्मुला हो? एक्सपोनेन्सियलबाट लोगारिदममा लग्ने फर्मुला हो। तिमीहरूको सरले पढाएको होला, क्यालकुलस पढाउँदाखेरि लिमिट एन्ड कन्टिन्युटी पोर्सनमा पनि पढाएको होला, फङ्सनमा पनि पढाएको होला है। यदि पढाएको छैन भने तिमी अलिकति कलेज राम्रो तिम्रो छैन है। ल म अगाडि बढेँ। ल म यहाँ एउटा नोट पनि छोडिदिन्छु, यो नोट लेखिराख, यदि याद भएन भने कहिले कहिले यसो तिमीहरूलाई पछि चिटसिट लगाउन काम आउँछ। ल नोट लेखिराख है। ल त म अब यसलाई म के लेख्न मिल्छ, मलाई यति बताइदेऊ त, y equal to log e को पावरमा 1 प्लस एक्स लेख्न मिल्छ? यसलाई मैले यसरी लेख्दाखेरि अब त प्रब्लम छैन नि कसैलाई हो। यति मात्र बुझ्नुपर्ने कुरा हो के। अब सिकिसक्यो, यही हो यसको एन्सर, यही हो यसको एन्सर। अब मैले यसलाई y equal to है, यसको फर्मुला त तिमीले भर्खर बनाएको होइन रे गधा रे, भर्खर तलाई मैले यसको फर्मुला लेखाएको होइन, दुईटा त फर्मुला लेखाएको छु, दुईटा त फर्मुला लेखाएको छु होइन, दुईटा भन्दा बढी फर्मुला मैले लेखाएको छु र, दुईटा त फर्मुला लेखाएको छु, त्यहीमा तिमीलाई कन्फ्युजन भइरहेछ। के फर्मुला लेखाएको थिएँ? यसको फर्मुला मैले के लेखाएको थिएँ? यसको फर्मुला मैले के लेखाएको थिएँ? यसको फर्मुला हो, दुईटा फर्मुलाबाट एउटा फर्मुला हो, कुन हो? प्लसवाला फर्मुला के थियो भन त, याद छ? X minus x square by 2 plus x cube by 3 plus sorry minus x 4 by 4 plus dot dot, यही त हो नि। यसको एन्सर यही भयो, खतम। बुझ? ल म फेरि बुझाउँछु, टेन्सन नलिऊ। कसले कसले बुझ्यौ? यदि तिमी बुझेको छैनौ भने झनै राम्रो कुरा छ, फेरि म बुझाउँछु है। भोलि कम्प्युटर एक्जाम छ, म्याथ पढिरहेको छु। ओके सो फेरि बुझाउँ सर, म आज फर्स्ट डे हो जोइन। ओके यसो गर न, अब फर्स्ट डे भए पनि तिमी रेकर्डिङ हेर, मैले अहिलेसम्म तिनवटा च्याप्टर पढाएको छु राजा, बुझ्यौ? तिनवटा च्याप्टर पढाएको छु है, र त्यो तिनवटाको रेकर्डिङ भिडियो तिमी हेर पहिला, ओके? ल नत्र भए तिमी भोलिबाट नयाँ च्याप्टर स्टार्ट हुन्छ, भोलि पर्सिबाट, त्यसपछि जोइन गर्न सक्छौ। ल पेड क्लासमा छ कि कति भइसक्यो? ओके सर इलु, ल म फेरि बुझाउँछु, एकचोटि म लास्ट फेरि बुझाउँछु, त्यसपछि बुझाउँदिनँ है, ठिक छ? म एकचोटि लास्ट बुझाउँ फेरि, सबैजना तयार छौ बुझ्नका लागि? हेर यो क्वेसन बहुत इम्पोर्टेन्ट छ, बहुत टाइम सोधेको छ, धेरैचोटि सोधेको छ यो क्वेसन, यस्तै खालको क्वेसनहरू, ओके, यस्तै खालको क्वेसनहरू सोधिरहेकै छ, कन्टिन्युसली सोधिरहेको छ। ओके डन, ल म अगाडि बढेँ है, ठिक छ? हुन्छ, म अगाडि बढौँ। कहिले कहिले अलिकति डिफ्रेन्ट पनि हुन्छ, फेरि सधैँ एउटै जस्तो चाहिँ हुँदैन, अलिअलि कहिले कहिले डिफ्रेन्ट पनि हुन्छ है। ल ठिकै छ। अब एउटा क्वेसन छ, ल हेर त, यस्तो तिन चारवटा क्वेसन मात्र छ, धेरै छैन, त तिनै चारवटाबाट सोधिरहेको हुन्छ कि एउटा। If y equal to x 1 factorial minus x square by 2 factorial plus x cube by 3 factorial plus x 4 by 4 factorial dot dot dot, हैन, यसरी छ। सो that होइन, यहाँ माइनस, यहाँ माइनस होला, यहाँ माइनस है, यहाँ माइनस ल। सो that, अब उल्टो दियो के, सो that हेर त, so that x equal to y plus y square by 2 plus y cube by 3 plus y 4 by 4 plus dot dot, यो प्रुफ गर्नुपर्ने छ। हेर सल्युसन लेख्ने, गिभन के छ तिमीलाई पहिला हेर, गिभन के दिएको छ यहाँ हेर त, यति दिएको छ त, जे जे बेचारा दिएको छ given, no problem, same to same copy paste गरिदिन्छु म यहाँ। हेर है, मैले केही पनि गरिनँ, मैले कपी पेस्ट गरिदिएँ है, ठिक छ। अब म के गर्छु सुन त, म एउटा काम गर्छु है, मैले के गर्छु, यता साइडमा पनि एउटा माइनस गरिदिए यसो गर्छु हैन, Multiplying minus in both side, in both side. हेर्नुहोस् त मैले यता पनि माइनस एउटा हालिदिन्छु, ओके, र यता पनि, यताको साइड के थियो, जे थियो यो सबै हेर त यो। अब दाइ योपालि चाहिँ यस्तो किन गर्नुभयो त? पहिला एकछिन सुन न, पहिला मेरो कुरा सुन, पहिला तिमी गर, त्यसपछि तरिका आफै बुझ्छौ अनि आफै आइडिया आउँछ कि किन मैले गरेको किन नगरेको हैन। ल यता पनि मैले एउटा माइनस हालिदिएँ, दुवै साइडमा मैले एउटा माइनस हालिदिएँ, ओके। अब यो माइनस why छँदैछ, यो माइनसले यसलाई इलु इलु गर्यो भने, प्लसलाई इलु इलु गर्यो भने minus x by 1 factorial, यो माइनस प्लस भइहाल्छ, ओके, यो प्लस माइनस भइहाल्छ उल्टो, ओके, 3 बाई 3 फ्याक्टोरियल छ कि छैन? फ्याक्टोरियल छ, ओके, प्लस भइहाल्छ x 4 by 4 factorial plus dot dot, बुझिरहेछौ? ल सो यो माइनस गरेको कन्सेप्ट बुझ्यौ? मैले के गरेँ बुझ्यौ? मैले के गरेँ भर्खर बुझ्यौ? खालि जति मैले बुझाएँ त्यति बुझ्यौ? जति मैले बुझाएँ त्यति तिमीले बुझ्यौ? जस्ट मलाई यति भनिदेऊ, अरू मलाई सुन्नु छैन है। मैले जति बुझाएँ त्यति मात्र है, धेरै होइन के। ओके सर 2 फ्याक्टोरियल छुटेको छ, ओके 2 फ्याक्टोरियल कता छुटेको छ? ए 2 फ्याक्टोरियल छुटेको छ, ल यहाँ, ओके ल यतिसम्म बुझ्नु पर्यो। अब म के गर्छु, यहाँ एडिङ गर्छु, Adding 1 on both side, adding 1 on both side गरिदिन्छु। सो यता पनि 1 एड गरिदिन्छु, यता पनि 1 एड गरिदिन्छु, ठिक छ? म एड गरौँ, कसैलाई प्रब्लम त हुँदैन नि। ल सो 1 माइनस why यता भयो, 1 माइनस यो माइनस छ भने माइनस, र यो सबै सेम टु सेम, हुन त म सेम टु सेमै सारिदिन्छु। ल म सेम टु सेम यता दुवै साइडमा मैले यो एड गरेर दिएको। पहिला एकचोटि बुझ है प्लिज, एकचोटि बुझ्न प्रयास गर, अनि त्यसपछि आफै म बुझाउँछु कन्सेप्ट यसको, don't worry, okay. ल अब तिमीहरूले एउटा फर्मुला जस्तो चाहिँ हेरेको होला, यसलाई चाहिँ कस्तो फर्मुला जस्तो तिमी हेऱ्यौ भन त। हेर 6वटा फर्मुला मैले लेखाएको थिएँ एक्सपोनेन्सियलमा। I have given you 6 formulas exponential सिरिजमा। यी एक्सपोनेन्सियल सिरिजमा 6वटा फर्मुला दिएको थिएँ है। सो यो फर्मुला चाहिँ 6वटा मध्ये ई माइनस यक्सको फर्मुला जस्तो तिमीलाई लाग्छ कि लाग्दैन मलाई भन्दा है। यो जुन फर्मुला देख्दैछौ यो ई माइनस यक्सको फर्मुला हो कि होइन भन? ई माइनस यक्सको फर्मुला जस्तो देख्यौ तिमीले? कसको कसको आँखा पुग्यो त्यहाँ है? तिमीहरूको आँखा त्यहाँसम्म त पुग्दैन, मलाई थाहा छ हैन। दाइ फर्स्टको के एन्सर देखाएको दिनु न, पखर आज फर्स्टको पनि देखाउँछु, टेन्सन नल्याऊ, म फेरि गराउँछु, यो मलाई एनी how बुझाउन देऊ न। हो यस, त मैले यो फर्मुलालाई, यो मैले 6वटा फर्मुला मध्ये यो फर्मुलालाई ई को यतिलाई चाहिँ मैले ई को माइनस यक्स लेख्दाखेरि कोही त रुँदैनौ नि, कोही त रुँदैनौ नि, र यो 1 माइनस why छँदैछ, नो इस्यु, जे होस्। ल अब मैले के भनेको थिएँ, यसलाई तिमीलाई लगमा लैजानु छ भने, यसलाई तिमीलाई लगमा लैजानु छ भने what you can do is, यसलाई तिमीले लगमा लैजानुको लागि बहुत इजी छ। यो जुन माथि छ टुप्पोमा, जुन टुप्पोमा छ माइनस यक्स छ भने माइनस यक्स यहाँ हुन्छ, लग बेसमा के हुन्छ, यो तलको ई हुन्छ, र यहाँ जे नमुना छ त्यही यहाँ प्रस्तुत हुन्छ। भयो, यति त हो हेर्न फर्मुला। अरे भाइ मैले के भनेको थिएँ अघि पनि, यो जुन माथि टुप्पोमा छ यो अगाडि आइहाल्छ, र त्यसपछि लग र बेसमा यो ई आइहाल्छ यहाँ, र 1 माइनस why यहाँ आइहाल्छ। ठिक छ, मैले बुझाएको थिएँ यो फर्मुला अघि, हो जस्ट बुझाएको थिएँ है। ल अब त्यसपछि सिधिसक्यो, माइनस यक्स इक्वल टु, अब यो कसको फर्मुला हो तिमीलाई थाहा भइसक्यो, यो 1 नम्बर फर्मुला हो कि 2 नम्बर, मलाई यति भनिदेऊ, मलाई यो 1 नम्बर फर्मुला कि 2 नम्बर, लगको 1 नम्बर फर्मुला कि 2 नम्बर है। Today is my first day, okay, how are you understanding, okay भन त बुझिरहेछौ? जो फर्स्ट डे छ त्यसले पनि बुझिरह होला, नबुझ्ने यस सेकेन्ड फर्मुला हो। तर सेकेन्ड फर्मुलामा अघि यक्स थियो तर अहिले वाइ छ, त कुनै फरक पर्छ? अघि यक्स थियो अहिले वाइ छ, त वाइ छ भने वाइ हालिदेऊ हैन, वाइ छ भने वाइ हालिदेऊ, आलु छ भने यसको ठाउँमा आलु भइदिएको भए तिमी आलु हालिदिन्छौ सबै ठाउँमा, हो कि होइन? सो यसको फर्मुला के हुन्छ ल भन त, यसको फर्मुला के हुन्छ? य माइनस माइनस आलु माइनस आलु माइनस आलु स्क्वायर बाई 2 माइनस आलु क्युब बाई 3 माइनस आलु 4 बाई 4। यदि आलु नभएर यहाँ वाइ छ भने y, y square, y cube, y 4। ल हेर त सेम टु सेम यति नै तिमीलाई प्रुफ गर्नुपर्ने थियो कि थिएन? यति नै प्रुफ गर्नुपर्ने हो? हो, यति नै प्रुफ गर्नुपर्ने हो? होइन।
तिमीलाई त अर्को प्रुफ गर्नुपर्ने छैन त, तिमीलाई त यो प्रुफै गर्नुपर्ने छैन। के प्रुफ गर्नुपर्ने छ तिमीलाई? हेर त कस्तो सो गर्नुपर्ने छ, सबै कुरा प्लस वालामा छ। हेर त सबै कुरा प्लसमा छ यहाँ, हेर त सबै कुरा। त हामी के गर्छौँ, हामी घिच दिन्छौँ, हामी के गर्छौँ, कमन लिइदिन्छौँ। यो माइनस यक्स छँदैछ, यो माइनस, यो माइनस, यो माइनस, यो माइनस, सबलाई घिच्देऊ त माइनस बाहिर आयो, माइनस बाहिर आएपछि सबै कुरा के भइहाल्छ, प्लस भइहाल्छ, सबै कुरा प्लस भइहाल्छ। प्लस भइसकेपछि के हुन्छ यहाँ हेर त, सिद्धो, यही यसको एन्सर हुन्छ बाबुहरू। माइनस माइनस चटनी चट भइहाल्छ, therefore x equal to जे सो गर्नुपर्ने थियो त्यो सो भइसक्यो। हेर त कति इजी होइन, यही दुई किसिमको हिसाब आउँछ र यही दुई किसिमको हिसाब आउँछ र स्टुडेन्ट्सहरूलाई बर्बाद पारिदिन्छ नआयो भने। यही दुईटा हिसाब हो, यसलाई प्र्याक्टिस पटक पटक गर, खालि एउटै फर्मुला याद राख। के याद राख, यहाँ 1 प्लस यक्स होस् वा जे होस्, यहाँ जे सुकै होस्, जे सुकै होस्, यहाँ आलु ल मानौँ न, यहाँ आलु भइदियो भने र यहाँ ई को पावर भनौँ न यक्स भइदियो, जे होस् नो प्रब्लम। यसलाई चाहिँ तिमीलाई लग्नु छ केमा, लगमा लग्नु छ भने यो यक्स अगाडि आइहाल्छ र लग ई भइहाल्छ र यो आलु यहाँ आइहाल्छ, आलु। ओके, तर प्रायः जसो आलुको ठाउँमा यक्स प्लस 1 होइन, x minus 1, y minus 1 यसरी नै आइरहेको हुन्छ, टेन्सन नलिऊ, किनकि अहिलेको लागि यस्तो सिचुएसन, किनकि दुईटा फर्मुला छ होइन, दुईटा फर्मुला छ, दुईटा फर्मुलाबाट एउटा आउनै पर्छ होइन। सो त्यही भएर यहाँ त्यस्तो आउँछ र त्यसपछि यसको फर्मुला हालिदिने सिद्धियो, बुझ्यो? ल एउटा लास्ट हिसाब देखाउँ त्यसो भए, एउटा लास्ट अझै प्र्याक्टिस भइहाल्छ। ल भन त, एउटा लास्ट हिसाब देखाउँ। माइनस कमन लिएर काटिदिने। सर तपाईँको कारणले फर्स्ट टाइम मैले 75मा 74 ल्याएँ म्याथमा। Okay that's great. ल सोनु भेरी गुड। ओके ल ओके ओके डन। म एउटा क्वेसन लास्ट देखाउँ ल भन, एउटा क्वेसन हेर, यो तिम्रो किताबमा पनि छ है, यो जुनसुकै किताब होस्, it doesn't matter for me. Okay, यो तिम्रो किताबमा पनि हुन्छ, सेम टु सेम क्वेसन हुन्छ। ओके ल अब एउटा म किताब एउटा क्वेसन म देखाउँदैछु, एउटा होइन दुई तिनवटा गरौँ ल, टेन्सन नल्याऊ। तर यो हिसाब बुझ्नुपर्छ। म म्याथ म्याथ होइन, म केमिस्ट्री नै पढाउँछु। ओके, एकचोटि मसँग केमिस्ट्री पढेर पागल भइहाल्छु। ओके ल यहाँ हेर, तिमीहरूले पेड क्लास जोइन गर्न सक्छौ। ओके, सबै सब्जेक्टको चलिरहेको छ के, don't wait for the time. अब टाइमहरू कम छ। ओके, एकदम समय कम छ, फटाफट जोइन गर्ने, फटाफट पढ्ने। ल छोड, प्रमोसनको कुराहरू छोडौँ, यहाँ ध्यान दिउँ। ओके ल, सो यहाँ हेर त, if y equal to जेसुकै होस्। अब ल हेर, तिम्रो भित्र कन्फिडेन्ट छैन, कन्फिडेन्ट ल्याउ त। ल अब जस्तो सुकै क्वेसन होस् I can deal. भगवानले मलाई दुईटा महामन्त्र दिएको छ, लगवाला कतिवटा महामन्त्र बोल्न रे गधाहरू, बोल्न रे गधीहरू पनि बोल्न, कतिवटा? दुईटा। लगवाला दुईटा, लगवाला दुईटा। यस भेरी गुड। ल ल अब यस यहाँ हेर त, यहाँ ध्यान देऊ। ल क्वेसन सारे है, मैले क्वेसन जस्तो सुकै क्वेसन होस् डराउने होइन, ठिक छ नि, डराउने नै होइन। ल यो क्वेसन दियो र के भनिदियो, सो that के गर्न भनेको छ, x equal to proof that भनेको छ कि y minus y square by 2 factorial होइन, कहिले के दिन्छ कहिले के दिन्छ होइन, तर स्टेप सधैँ सेमै हो, स्टेप फरक हुँदैन। ल यो क्वेसन हो। त तिमीलाई गिभन के दिएको छ त, यति गिभन मात्र दिएको छ। हेर त राजाहरू, यति मात्र गिभन दिएको छ। कपी गर्ने, हेर है, सल्युसन लेखिदिने अङ्ग्रेजी भाषामा, यसो अङ्ग्रेजी भाषामा, अनि गिभन लेखिदिने। अनि यो क्वेसन 2 मार्क्समा बहुत पपुलर छ, बहुत पपुलर छ है, सबै टिचरको दिमागमा बसेको हुन्छ यो क्वेसन है प्रायः जसो। ल यति हो क्वेसन। हेर त मैले के गरेँ, हेर मैले यो यति त पुरै क्वेसनै हो, यति त क्वेसन हो, यसमा कुनै लोचै छैन। मैले यति उठाएँ र यहाँ सार्दिएँ। अब मैले के हेरेँ, सबैमा माइनस हालिदिउँ न होइन, त म सबैमा के हालेँ, बोथ साइड मल्टिप्लाइङ माइनस है, मतलब यो अङ्ग्रेजी भाषामा मल्टिप्लाइङ माइनस विथ माइनस भनौँ न होइन। So minus y equal to x minus. अब दाइ यो तपाईँलाई कसरी थाहा भयो माइनस त, एउटा कुरा गर न, एउटा काम गर न, तिमीलाई म यहाँ 5-6वटा हिसाबै प्र्याक्टिस गराइदिन्छु, सरी है, 5-6वटा हिसाब प्र्याक्टिस गराइदिन्छु, तिमीले त्यसलाई प्र्याक्टिस गरेर आफै थाहा भइहाल्छ कसरी माइनस लेख्ने कसरी प्लस लेख्ने। ल अब यो माइनस why भयो, यसको साइन चेन्ज गरिदियो, यसको पनि साइन, यसको पनि साइन चेन्ज गर त, सबैको साइन चेन्ज गर, minus x minus x square by 2 minus x cube by 3 minus x 4 by 4 ड ड ड ड गइरहेको छ। Okay right done. अब तिमीलाई एउटा कुरा थाहा छ, यो कसको फर्मुला हो, यो कसको फर्मुला हो है, भन त, यो फर्मुला कसको हो भन।
कहिले कहिले त यसको फर्मुला पनि सोधिन्छ नि, यो त फर्मुला बन्ने भएन र, तै अघिको जस्तो छैन, अघिभन्दा अलिकति फरक छ। ल भन, यो कसको फर्मुला जस्तो देखिरहेको छ? ल भन्दा यो लगको कुनै फर्मुला जस्तो देखिरहेको छ? 1 नम्बर फर्मुला के हो कि 2 नम्बर फर्मुला हो? कहिले कहिले यस्तो पनि आइदिन्छ है, कहिले कहिले झ्याप्पै पनि चेन्ज हुने भइदिन्छ। 1 नम्बर फर्मुला कि 2 नम्बर फर्मुला? 2 नम्बर फर्मुला याद आयो, 2 नम्बर फर्मुला। सो यसको ठाउँमा म के लेख्न मिल्छ? ल भन, लग ई को बेसमा 1 माइनस एक्स भन्न मिल्छ। यतिलाई मैले यति मिल्छ, कसको जस्तो फर्मुला बन्न खोज्यो त्यसकै जस्तै बनाउन खोज्ने के, बुझ्यो? ल अलिकति कम्प्लिकेटेड हुन्छ तिमीलाई फर्स्ट चोटिमा, तर जब एक दुईचोटि 5-7 वटा हिसाब प्र्याक्टिस गरेपछि सेम तरिकाको, त्यसपछि त चुट्की बजाएर सल्भ गर्छौ। ल नबुझ्ने होइन, तिमीलाई कन्फ्युजन कहाँ आउँदैछ मलाई थाहा छ दाइ, तपाईँले हरेकको हिसाबमा अलिअलि सिस्टम चेन्ज गर्नुहुन्छ त त्यो त स्वाभाविक कुरा हो नि, प्र्याक्टिस भइसकेपछि आफै आउँछ क्या तिमीलाई, टेन्सन नलिऊ। अहिले बुझ्न त बुझिरहेछौ नि, तिमीले बुझ्न बुझिरहेछौ, तर डर लागिरहेछ मनमा के कि नयाँ नयाँ तरिकाबाट दुर्होन दाइले हल्का हल्का चेन्ज गर्दैछ, कसरी थाहा पाउने त प्र्याक्टिसले, ठिक छ, डराउनु हुँदैन। अब यो फर्मुला मैले हालिसकेपछि minus y equal to log e 1 minus x. एउटा कुरा म तिमीहरूसँग सोध्न चाहेँ, यो फर्मुलालाई म अलिकति रिभर्स गरिदिउँ, उल्टो गरिदिउँ पहिलाको जस्तो। जसरी यो फर्मुला हुँदाखेरि म के गर्थेँ याद छ? यो फर्मुलामा पहिला बनाउँदाखेरि जसरी यहाँ आलु आउँथ्यो, आलु इक्वल टु ई को पावर यक्स हुँदाखेरि तिमीले के गर्थ्यौ? X equal to log e आलु गरिदिन्थ्यौ हो। त अहिले यो फर्मुलालाई यस्तोमा बनाउन हुन्छ, यस्तोमा बनाइदिउँ त ल, सेम टु सेम कसरी के भन्ने लेख्ने भन त, ल भन के लेख्ने? यो 1 माइनस यक्स अगाडि जान्छ र ई को पावरमा यो माइनस why छ भने माइनस why हाल्छ, यही होइन? अब उल्टो आयो, किन बुझ्यौ? कसले कसले बुझ्यौ यार, मेरो लागिरहेछ कि तिमीहरू कन्फ्युजनमा छौ। बुझेको छौ पख त म एकचोटि माइक खोल्छु, कसले कसले बुझ्यौ कसले कसले बुझेनौ है। यहाँ कसले बुझ्यौ भन त?
बुझिरहेको छु दाइ।
एउटा सर,
सेकेन्ड नम्बर फर्मुला जस्तै त सर।
जसरी एउटा कुरा,
बवाल हो।
फर्स्ट स्टेपमा e to the power.
सर बुझेन।
I hope तिमीहरूलाई दुःख नलागेको होला मैले माइक भन्दाखेरि। जसरी यो केटी छ, ठिक छ, र यो केटा छ, ठिक छ, यो केटी छ र यो केटा छ, यसको दुईटा चुट्टी छ, ठिक छ, केटी छ यो केटा छ, ओके। सो यो केटीले के भन्छ, यो मेरो बोयफ्रेन्ड हो, र यो केटाले के भन्छ, यो मेरो गर्लफ्रेन्ड हो भन्ने एउटै कुरा हो, यो दुईजना कपाल हो। त यही कुरा हो, यो उल्टो थियो, अब यसलाई सुल्टो पारिदिएको, यो सुल्टो छ, मैले यसलाई उल्टो पारिदिन्छु, केही फरक पर्दैन, ओके, ठिक छ नि। ल अब यहाँ हेर त, यस्तो मैले पारिदिएँ यो फर्मुलामा, त अब त सिधो त, अब त त्यो के छ, 1 minus x equal to e minus y छ। तिमीलाई अब कसको फर्मुला हालिदेऊ त, ई माइनस वानको फर्मुला हालिदेऊ न, के हुन्छ ई माइनस वानको formula? I have already explain, के हो, 1 minus y 1 factorial plus y square by 2 factorial minus y cube by 3 factorial plus y 4 by 4 factorial minus यसरी गइरहेछ। यही त फर्मुला हो होइन र, खत्तम, यही त हो, यही त हो। ल अब के गर्ने, तिमीलाई प्रुफ के गर्नुपर्नेछ, माथि हेर त, माथि के सो गर्नुपर्नेछ, सो चाहिँ तिमीलाई के गर्नुपर्नेछ, यति सो गर्नुपर्नेछ, यक्स इक्वल टु why, मतलब यो 1 हुनु भएन, यो जुन 1 छ यो हट्नु पर्यो, त यतिकै हट्न मिल्छ नि, यो 1 त यतिकै हट्छ, कसरी हट्छ, यो 1 प्लस छ, यो 1 पनि प्लस छ, काटिदेऊ होइन, दुवै साइडमा एउटा एउटा 1 काटिदेऊ, बाँकी के के बच्यो, माइनस यक्स, यतामा के छ, minus y 1 factorial plus y square 2 factorial minus y cube 3 factorial plus y 4 4 factorial minus, यसरी गइरहेछ। अब म के गर्छु, यता माइनस छँदैछ, यताको माइनस कमन लिइदिउँ न सबैबाट, सबै टर्मबाट माइनस कमन लिइदिउँ त, सबै टर्मबाट माइनस कमन लिन्छु भने के हाल्छ, यो माइनस छ भने यो प्लस भइहाल्छ, why one factorial, यो प्लस छ भने यो माइनस भइहाल्छ, यो माइनस छ भने यो प्लस भइहाल्छ, र यो प्लस छ भने यो माइनस भइ उल्टो भइहाल्छ। ल ओके, र यो minus minus right, x equal to जे छ त्यही प्रुभड, खतम, यति त हो एन्सर। हेर त, यही सो गर्नुपर्ने थिएन र। अब दाइ थरी थरी हिसाबमा थरी थरी त अलिअलि तरिका फरक भइरहेछ। सो यो तिम्रो मनको डर जुन छ नि त प्र्याक्टिसले मात्र निस्किन्छ। This is your first time you are studying this के, त्यही भएर अलिकति डर चाहिँ लाग्छ है। नयाँ कुरा प्र्याक्टिस गर्नमा कसै कसैलाई मात्र मजा आउँछ, सबैलाई मजा आउँदैन। ओके ल, सो ठिक छ, यो हिसाब पनि मैले बुझाउन सकेँ तिमीहरूलाई, बुझ्न सबैले बुझिरहेछौ, तर प्र्याक्टिस गर्नु पर्यो के, मेरो भनाइ यो हो है।
अब पेड क्लासमा भएको भए त झापड हानी हानी सिकाउँथेँ म, अनलाइनबाट झापड हान्छु किनकि सोध्न पाउँछ, त्यहाँ बोल्न पाउँछ, नबुझिकन अगाडि बढ्नै दिँदिनँ होइन। ल अब यहाँ हल्लै भइहाल्छ, एक सेकेन्ड माइक खोले कि ए अत्याचार भइहाल्छ यहाँ फेरि। लु नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन सेम यस्तै टाइपको है। If y equal to x minus x square by 2 plus x cube by 3 minus d d d d d so that last ल लास्टै भनौँ न, ल अब सिधिसक्यो, यस्तै हो। सो that सबै यस्तै हो। सो that के भनेको, so that x equal to y plus, ए यो क्वेसन त गराइसके जस्तो छ। ल यो क्वेसन गराइसकेको थियो, अब लेखिहालेँ। ल फेरि एकचोटि प्र्याक्टिस भइहालोस्। ओके, अलिकति मात्र फरक छ, नत्र सायद यो क्वेसन सेम टु सेम मैले गराइदिएकै थिएँ। यो क्वेसन गर्न सक्छौ? कसले गर्न सक्छौ ल भन? यो क्वेसन कसले गर्न सक्छु ल भन मलाई। ए क्वेसन के प्रुभ गर्नुपर्ने छ? त्यही त प्रुभ गर्नुपर्ने थियो होइन र? प्रुभ गर्न सेम त छ नि, सेम छ। ल राम यादव केही बिग्रेको छ र? सर अहिलेसम्म बाइनोमियल मात्र गरायो हो, मैले अहिलेसम्म 3टा च्याप्टर पढाइसकेको छु राजाहरू। एपमा सबै भिडियो छ, युट्युबमा पनि सबै भिडियो छ। हेर तिमीहरूले युट्युब च्यानलमा पनि गएर हेर्न सक्छौ। जसरी यसरी खोल्ने र खोलेर यदि तिमीलाई एप सापको धेरै नलेज छैन भने, एप त छँदैछ, नलेज छैन भने यसो युट्युब खोल्ने अनि यहाँ लेख्ने, के लेख्ने? You think crazy, UTHINK THINK CRAZY, you think crazy NEB class 12 free math classes। यसरी लेखिसकेपछि त्यहाँ म्याथको तिम्रो फ्री म्याथ क्लासको भिडियोजहरू आउँछ, जुन चाहिँ यहाँ छ। हेर त लगभग कति धेरै भिडियोजहरू छ। ओके, यहाँ हेर त सबै भिडियोजहरू यहाँ छ, फोल्डर बाई अहिलेसम्म पढाएको सबै छ। जुनसुकै भिडियो तिमी हेर त सबै छ त। हेर त कम्प्लेक्स नम्बरदेखि लिएर sequence and series, binomial theorem, अब बाइनोमियल थेरमको अन्तिम चल्दैछ ल है, सबै छ कि युट्युबमा पनि छ, एपमा पनि छ, सबै you know. ल सर गर्यो सर, ओके। ल अब नेक्स्ट यो क्वेसन एउटा लास्ट गरौँ, अनि त्यसपछि चाहिँ I think कि यस्तो खालको हिसाबहरू हुँदैन अब। ल यो लास्ट है, अन्तिम हिसाब लिएर त। ल म तिमीहरूलाई सोच्न लगाउँछु है, तिमीहरू सोच है, ठिक छ, थिङ्क गर। ल गिभन के छ? पहिला जहिले पनि अट्याक कसलाई गर्ने? गिभनलाई। गिभन के हो? यसलाई उठाएर ल्याउँ, गिभनलाई उठाउँ है। हेर त धेरै दिमाग नलाऊ, गिभनलाई उठाऊ बस, धेरै दिमाग लाउने नै होइन है। गिभनमा पनि मार्क्स हुन्छ, मैले भनेको थिएँ अघि। ल अब यो गिभनलाई चाहिँ उठाइसकेपछि तिमीले अलिकति दिमाग लगाऊ, म के गर्दाखेरि चाहिँ यसो हुन्छ जस्तो के लाग्छ ल भन त? के गर्दाखेरि यसो हुन्छ जस्तो लाग्छ ल भन त? यो क्वेसन मैले गराइदिएको छु कि या। ल के गर्न सक्छौ ल भन त, फटाफट फटाफट सोच। यो के हो? यो कसको फर्मुला हो? फर्मुला नम्बर 1 2 केही होला नि, एकचोटि हेर न। 1 2 बाट केही होला जस्तो सिम्बलाइज गरिरहेछ, हेर न, आफै हेर न। फर्मुला नम्बर 1 जस्तो देखिरहेछ जस्तो लाग्यो, अलिअलि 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 दिमागमा भाइब्स आयो। हो, तिमीलाई फर्मुला याद छैन के हो त? याद पनि गर्नु पर्दैन अहिले फिलहाल होइन। मलाई के लाग्यो दाइ, यो त फर्मुला नम्बर 1 जस्तो देखिरहेछ त, बास अट्याक गरिदिने। यो यक्स वाला हो त, ठिकै छ। के लेख्छौँ हामी? लग ई 1 प्लस फर्स्ट वाला फर्मुला छ भने प्लस, ठिक छ। अलिकति दिमागमा आयो। गिभनमा हेर्ने के, गिभनमा हेर्ने के, गिभनमै हेर्ने, अरूमा नहेर्ने। गिभनमा हेर्ने कहाँ गइरहेछ यो फर्मुला, को जस्तो देख्न खोजिरहेछ। अब यो फर्मुला सिधा डाइरेक्टली दिएको छ भने मैले माइनस र प्लस किन लगाउन जानु? डाइरेक्टली फर्मुला दिएको छ भने डाइरेक्टली फर्मुला हालिदिने। अब दिएको छैन भने तिमी माइनस हाल वा दुवै साइडमा 1 1 प्लस हाल, त्यही दुईटा कुरा त गर्ने हो, या कि माइनस हाल्ने हो या कि दुवै साइडमा प्लस, त्यही दुईटा कुराभन्दा बाहेक अरू कोही कुरा गरेकै छैन। तर यो केसमा के छ, डाइरेक्टली फर्मुला नै दिएको छ त, फर्मुला दिएको छ भने त डाइरेक्टली फर्मुला झ्याप्पै लेखिदेऊ। अब यो फर्मुलालाई म उल्टो गरिदिउँ, जसरी 1 प्लस x equal to e को पावर y लेखिदिएपछि कसैलाई प्रब्लम त छैन। ओके, अब e को पावर y को फर्मुला त you know that के हो, u को पावर y को फर्मुला 1 प्लस जसरी ई को पावर यक्सको फर्मुला जस्तै ई को पावर वाई को फर्मुला चाहिँ हुन्छ नि, 1 plus y by 1 factorial y by 2 factorial y by 3 factorial। त यो फर्मुलाहरू कसरी थाहा पाउने रे गधाहरू? यति पढायो तिमीहरूलाई। यो ई को पावर यक्स भन्नु, यहाँ आलु छ भने ई को पावर आलु छ भने सबै ठाउँमा आलुको स्क्वायर आलुको क्युब नै हुन्छ। यहाँ वाई छ भने वाई नै हुन्छ, के फरक पर्छ? यहाँ यक्स छ भने यक्स नै हुन्छ। यो मात्र म्याटर गर्छ क्या, यो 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 बुझ्यौ नि? ल वाई वाई वाई, ओके। त्यसै गरी वाई फोरको फोर फ्याक्टोरियल डट गइरहेछ। ओके ओके बस, ओके डन। ल अब हेर त, यो प्लस वानमा छ, यो पनि प्लस, यो मर्छ हैन। So x equal to y1 factorial plus y square 2 factorial plus y cube 3 factorial plus y 4 4 factorial, यही होइन, सो भइसक्यो त। ल प्रुभड, सिद्धियो। ल अब चाहिँ तिमीलाई प्रब्लम आउनु भएन। ल यति सक्छौ। अब यस्तो खालको हिसाबहरू, यस्तो खालको हिसाब अब सक्छौ। ल अब सबै तरिकाको मैले हिसाब सिकाइसकेँ। ल okay done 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 done, ल डन भइसक्यो। ल अब यस्तो खालको हिसाब पनि हाम्रो सिद्धिन गयो। ल हल्का माथि देखाइदिनु, यो पिडिएफ नै पठाइदिरहेको छु। ल सो यसो गरौँ न, अब अरू पनि हिसाबहरू छ, नहुने होइन, जति पनि हिसाबहरू छ कि जति पनि छ, हिसाबको कमी नै छैन कि दुनियाँमा। सो अब जति पनि हिसाबहरू मेन मेन थियो हैन, मैले खास गरी यो च्याप्टरमा आज चाहिँ अलिकति हाम्रो लास्ट डे भएको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति कमै पढाएँ। तर के छ हेर, यो च्याप्टरमा अझै पनि फर्म क्वेसनहरू छ, नहुने होइन, तर मैले यो च्याप्टरलाई जम्मा 7 to 8 डेजमा भ्याउँछु भनेर मेरो टार्गेट थियो र ट्याक्ट्याक्कै मैले 7 देखि 8 भन्दा बढी दिन दिन मिल्दैन। ओके ठिक छ। अब किन मिल्दैन? किनकि फ्री क्लासमा चाहिँ हामीले एउटा जुन वे बनाएको छौँ, किनकि टाइमहरू म्यानेज गर्न एकदम गाह्रो हुन्छ कि, किनकि अहिले लगभग लगभग 18 कि 19 घन्टा लगातार पेड क्लास चल्छ कि, अनि टाइम म्यानेज गर्न बहुत गाह्रो भइरहेछ कि मलाई आफैले होइन। तर पनि मैले फ्री क्लास स्टप गर्दिनँ, नगरौँ, कमसेकम गरिराखौँ न, केही न केही बच्चाहरूलाई हेल्प हुन्छ नि त, किनकि सबै कुरा पेडै राख्यो भने चाहिँ अलिक राम्रो हुँदैन। त्यही भएर मैले एनी how पनि 1 घन्टा चाहिँ निकालेको छु यसको लागि, 11को लागि 1 घन्टा, 11को लागि के अरे 12को लागि 1 घन्टा। ओके सो आज म यही स्टपेज लगाएँ बाइनोमियल थ्योरममा। तिम्रो लगारिदम पनि सिद्धियो, एक्सपोनेन्सियल पनि सिद्धियो र तिम्रो साथसाथै यो पनि सिद्धियो। र आज भोलिको ट्रेन्डमा है, आज भोलिको ट्रेन्डमा एउटा के छ, एप्लिकेसन अफ बाइनोमियल थ्योरम छ है। त्यो चाहिँ त्यति धेरै सोध्दैन, तर हामी पढाउँछौँ, तर यति धेरै नसोधेको कारणले गर्दाखेरि मैले यहाँ इग्नोरेन्समा हालेँ। ओके ल सो बाइनोमियल थ्योरम सिद्धियो। भोलिबाट हामी नयाँ टपिक स्टार्ट गर्छौँ। त्यो टपिकको नाम भनिदेऊ ल मलाई है। अल्जेब्राको नयाँ टपिक स्टार्ट हुन्छ। अल्जेब्राको 5वटा टपिक, अल्जेब्राको 5वटा टपिक, 3वटा मैले भ्याइसकेँ। अब दुईटा मध्ये कुन स्टार्ट गरौँ, पर्मिटेसन कम्बिनेसन कि कुन? है क्वेसन दिनु न सर, धेरै भइसक्यो क्वेसनहरू, मैले यति धेरै गराइसकेँ नि, कुरै छोडिदेऊ। 8-9 दिनदेखि पढाइरहेको छु मैले बाइनोमियल थ्योरम। हेर्छु हेर न, कुनै दिन 3-3 घन्टा पनि पढाएको छु। ओके ओके, धेरैजनाले पर्मिटेसन कम्बिनेसन र म्याट्रिक्स भन्दैछ। ल हुन्छ नि त, हेर जुनसुकै च्याप्टर पढाउँ जस्ट बुझ्नु पर्यो कि त्यति हो। सो आजको क्लास एकदम सर्ट एन्ड स्विट भयो, जम्मा 40-50 मिनट 50 मिनटको भयो। सो इलुरर पढाउनु भयो भने पढाएँ त मैले, कम्बाइन्ड क्वेसनहरू गराइनँ त मैले भर्खरै, केही केही प्रुफहरू छ, अब अलिकति आफू पनि पढ। ओके ल ल अब मैले भोलिबाट चाहिँ कुन स्टार्ट गर्छु भनेपछि दुईटा च्याप्टर छ हामीसँग अब बाँकी अल्जेब्रामा, त्यसपछि हामी जाउँला कहीँ। ओके कुनै पोर्सनमा जाउँला, ट्रिग्नोमेट्री ट्रिग्नोमेट्रीमा जाउँला, नत्र कोअर्डिनेटमा जाउँला, नत्र क्यालकुलसमा जाउँला, हेरौँला होइन। अनि अब हाम्रो दुईटा च्याप्टर बाँकी छ अल्जेब्रामा, जुन चाहिँ पर्मिटेसन एन्ड कम्बिनेसन भन्ने छ, र अर्को भनेको चाहिँ रो matrix, A sorry matrix based system of linear equation, matrix based system of linear equation भन्ने छ। ओके यो दुईटा च्याप्टरबाट कुन स्टार्ट गर्छु I don't know. Okay भोलिबाट चाहिँ हामी नयाँ टपिक स्टार्ट गर्छौँ एकदम फ्रेस भएर। र यो पिडिएफ र यो रेकर्डिङ सबै कुरा एपमा छ, प्लिज जति पनि साथीहरू छ सबैलाई जोइन गराऊ, सजेस्ट गर एप डाउनलोड गर्नको लागि, तिमीलाई थाहा नै छ प्ले स्टोरमा पाइन्छ। ओके अहिलेको लागि good night, bye bye everyone. म काठमाडौँ आइसकेँ। ओके तिमीलाई थाहा छ कि छैन, म घर आइसकेको छु, हिजो चाहिँ म ट्राभलिङमा थिएँ। ओके ल बाई बाई। ओके।
पिडिएफ म वाट्सएप ग्रुपमा हालिदिन्छु है, वाट्सएप ग्रुपमा। ल, अनि अर्को पेड कोर्स लिनु छ भने मलाई मेसेज गर्न सक्छौ मेरो वाट्सएप नम्बरमा। ओके, ल बाई बाई।
नम्बर दिनु न तपाईँको।
हजुर भन भन।
के भन्छ, मेरो मेसेज गर्ने च्याट बक्स नै अफ गरिदिनु भयो।
मैले गरेको छैन नानी।
रोहन सर ल्यापटपमा रेकर्डिङ भेटिएन के क्लासहरू, रेकर्डेड क्लास भेटिएन।
Bye bye sir.
Sir कति हो सर यसको पेड?
रेकर्डिङ क्लास यहाँ छ के, यहाँ छ रेकर्डिङ क्लास।
दामी पारामा लडियो।
रेकर्डिङ क्लास तिमीहरूको एपमा हुन्छ के?
सर
ए हे कति
यो
के पाइन्छ? मैले पहिला अनि नोट पठाइदिनु होला।
तिमीहरू हल्लै गर्न थाल्छौ डाइरेक्टली। अब कसैले भन्छ हिसाब गर्दिन, कसैले के भन्दैन, कोही केही सुनिरहेको छैन। ल सुन है, म एकचोटि लास्ट देखाइदिइरहेको छु। हेर तिमीहरूको यो एपमा धेरै सेक्सनहरू छ होइन। अब को को कुन कुन पेड सेक्सन लिएको छु, सबै पेड सेक्सन हो। फ्री सेक्सन भनेको चाहिँ यो छ, यो 12को होइन। अब यसमा चाहिँ कन्टेन्ट भन्ने होला कि, यहाँ कन्टेन्ट भन्ने, ए सरी यो होइन है, यो होइन रहेछ है, एकैछिन है, यो छ, यो फ्री म्याथ क्लास भनेर। अब यसमा कन्टेन्ट भन्नेमा जानु र कन्टेन्ट भन्नेमा 16 दिन क्लास भएको छ भने आज लगाएर 17 दिन भएको छ भने सबै रेकर्डिङ यहाँ पनि छ। हेर त, एकदम मजाले थिच्ने अनि हेर्ने। ओके, र नोट्सहरू मैले वाट्सएप ग्रुपमै हालिदिएको छु, मैले एपमा हालिनँ, किनकि एपमा हालिसकेपछि चाहिँ अब तिमीहरूलाई अब कसैलाई हेर्ने कसैलाई नहेर्ने, त्यही भएर मैले वाट्सएप ग्रुपमै पठाइदिन्छु। ओके, ल आजको लागि गुड नाइट। ओके, मेरो नम्बरहरू वाट्सएप ग्रुपबाट लिन सक्नुहुन्छ। ओके, हुन्छ, ल बाई बाई, ल गुड नाइट, बाई बाई।